एउटा विशाल र बाक्लो जङ्गलको किनारमा मानिसहरूको बसोबास थियो। बिहानीको शीतले निथ्रुक्क भिजेका बुट्यानहरूबाट तप तप पानीका थोपाहरू खस्दा जमिनबाट उठ्ने भिज्दै गरेको माटोको सुगन्धले जो कोहीको मनलाई प्रफुल्ल बनाउँथ्यो। चराहरूको समधुर चिरबिरले मौनतालाई चिर्दै नयाँ दिनको शङ्खघोष गर्थ्यो। यही प्रकृतिको काखमा दुई विपरीत ध्रुव जस्ता जीवनहरू आफ्नै गतिमा बगिरहेका थिए। त्यही जङ्गलको पुच्छारमा पहाडको अलिकति समथर परेको पाखोमा एउटा सानो खरको झुपडी थियो। त्यो झुपडी बिर्खेको थियो। बिर्खेको जीवन भनेको काठको धुलो, बसिलाको ताल र पसिनाको कथा थियो। उनी गाउँकै सबैभन्दा निपुण सिकर्मी थिए। उनका हातहरू काँचो सालको काठ जस्तै खस्रा र चिरा परेका थिए। दिनभरि ठुला ठुला मुढा चिरेर छिनो र बसिलाको सहायताले काठमा सुन्दर बुट्टाहरू कुद्नु उनको दिनचर्या थियो। उनको आँगनमा सधैँ काठका टुक्राहरू र धुलो छरिएका हुन्थे। बिर्खेकी एउटी मात्र सन्तान थिइन् फुलमती। फुलमती नाम जस्तै कोमल थिइन्। उनी त पहाडको चट्टान फोडेर उम्रिएको पिपलको बिरुवा जस्तै दृढ र साहसी थिइन्। उनको अनुहारमा घाम र पानीले कोरिएको एउटा प्राकृतिक तेज थियो। फुलमतीको काँधमा घरको आधाभन्दा बढी जिम्मेवारी थियो। बिहान सबेरै उठेर कोदालो खन्दै बारीमा लटरम्म काउली, सिमी, गोलभेडा र साग सब्जी फलाउनु उनको पहिलो काम हुन्थ्यो। बारीको डिलमा उनले हुर्काएका बाख्राहरूको सानो बथान थियो। उनी बाख्राको पाठापाठीलाई आफ्नै सन्तान जस्तै माया गर्थिन्। दिउँसो बाख्रा चराउन जङ्गलको किनारमा जाने र बाबुलाई काठका ठुला मुढा बोक्न सघाउने उनको दैनिकी थियो। फुलमतीको पसिनामा काँचो काठको सुगन्ध र बारीको पुदिनाको बास्ना मिसिएको हुन्थ्यो। फुलमतीका हत्केलामा कोदालो र हँसियाले ठेला उठेका थिए, तर ती हत्केलाले काठमा पालिस लगाउन र बाख्राका लागि स्याउला काट्न जति निपुणता देखाउँथे त्यति सायद अरू कसैले सक्दैन थियो। उनको जीवन सङ्घर्षले भरिएको भए पनि उनको छातीभित्र एउटा अदम्य स्वाभिमान र सन्तोषको उज्यालो सधैँ बलिरहन्थ्यो। यसको ठिक विपरीत त्यही बस्तीको सबैभन्दा उच्च र घाम लाग्ने टाकुरामा एउटा विशाल र झकीझकाउ महल थियो। त्यो महल गाउँका अगुवा तथा टाढा टाढासम्म घुमन्ते व्यापार गरेर अकुत सम्पत्ति कमाएका भलाद्मी भवानी प्रसादको थियो। चाखलाग्दो कुरा त के थियो भने भवानी प्रसादको महललाई सजाउने ती सुन्दर काठका ढोका, झ्याल र फर्निचरहरू बिर्खेले नै रगत र पसिना बगाएर बनाएका थिए, जसको बापत भवानी प्रसादले उनलाई अत्यन्तै न्यून ज्याला दिएर शोषण गरेका थिए। भवानी प्रसादको रवाफ यस्तो थियो कि उनी हिँड्दा भुइँले पनि तर्सिएर बाटो छोड्छ कि जस्तो भान हुन्थ्यो। भवानी प्रसादका एक मात्र छोरा थिए गजेन्द्र। गजेन्द्रको जीवन एउटा सुनौलो पिञ्जडाको चराको जस्तै थियो। मखमली ओछ्यानमा सुत्ने, चाँदीको थालमा खाने र अरूले गरिदिएको काममा हुकुम चलाउने गजेन्द्रको दिनचर्या थियो। उसका हातहरू हिउँ जस्तै सेता र नरम थिए, जसमा कहिल्यै कोदालोको बिँड वा माटोको दाग लागेको थिएन। गजेन्द्र असल प्रविधिको भए पनि उसको जीवन पूर्ण रूपमा उद्देश्यविहीन थियो। बाबुको अकुत सम्पत्ति र वरिपरि घुम्ने चाप्लुसहरूको भिडले उसलाई बाहिरी संसारको वास्तविकताबाट अन्धो बनाएको थियो। ऊ राम्रा घोडाहरू चढ्थ्यो, महँगा पोसाक लगाउँथ्यो, तर उसको मनभित्र एउटा अनौठो खोक्रोपन थियो। उसलाई लाग्थ्यो जिन्दगी भनेको यति नै हो, सम्पत्तिको प्रदर्शन र अरूमाथिको शासन। दिनहरू बित्दै थिए। एक दिन वर्षायामको सुरुवात हुँदै गर्दाको समय थियो। आकाशमा कालो सिसा जस्तो बादल मडारिरहेको थियो। हावाको वेगमा एउटा चिसो र डरलाग्दो सङ्केत लुकेको थियो। चराहरू हतार हतार आफ्ना गुँडहरूतिर फर्किरहेका थिए। त्यो दिन गजेन्द्रलाई जङ्गलको भित्री भागमा पाइने एउटा दुर्लभ सेतो मृगको शिकार गर्ने सनक चढ्यो। बाबुले आज मौसम ठिक छैन, नजाऊ भन्दा भन्दै पनि आफ्नो जिद्दीपन र खोक्रो साहसको प्रदर्शन गर्न ऊ आफ्नो चम्किलो कालो घोडामा सवार भएर रेशमी कपडा र हतियार भिरेर जङ्गलतिर पस्यो। उसका पछाडि हिँड्ने नोकर चाकरहरू जङ्गलको बाक्लो हुस्सु र डरलाग्दो गर्जन सुनेर बीच बाटोबाटै डराएर भागे। गजेन्द्र एक्लै अघि बढ्यो। अर्कोतिर फूलमती आफ्ना बाख्राहरूलाई जङ्गलबाट सुरक्षित रूपमा गोठतिर फर्काउँदै थिइन्। एउटा सानो पाठो बाटो बिराएर जङ्गलको गहिरो खोजतिर लागेको हुनाले उनी त्यसलाई खोज्न बाक्लो झाडीतर्फ पसेकी थिइन्। उनको हातमा घाँस काट्ने हँसिया र भारी बोक्ने बलियो नाम्लोको डोरी थियो। अचानक प्रकृतिले आफ्नो रौद्र रूप देखायो। आकाश छेड्ने गरी चट्याङ पर्यो। मुसलधारे पानी यसरी बर्सिन थाल्यो कि आकाश नै खसेको जस्तो भान हुन्थ्यो। सुसाउँदै बगेको निलो नदी केही छिनमै धमिलो र खैरो लेदो बोकेर आयो। नदीमा भयानक बाढी आयो। पानीको निरन्तर प्रहारले पहाडको माटो पग्लियो र माथिबाट एउटा विशाल पहिरो भयानक आवाज निकाल्दै खस्यो। गजेन्द्र जङ्गलको मध्य भागमा एउटा साँगुरो गोरेटोमा थियो। पहिरोको आवाज सुनेर उसको घोडा आत्तियो र उसलाई भुइँमा पछारेर भाग्यो। गजेन्द्र चिप्लिएर भिरको छेउमा पुग्यो। तल बौलाएको नदीले सबै थोक निल्न तयार भएर मुख बाएको थियो। गजेन्द्रको एउटा खुट्टा भिरको कापमा अड्कियो, तर माथिबाट लगातार पहिरो खसिरहेको थियो। उसको रेशमी लुगा हिलोले लतपतियो। उसका नरम हातहरू ढुङ्गा समात्दा काटिएर रगतपक्ष भए। जीवनमा पहिलो पटक उसले मृत्युलाई यति नजिकबाट देख्यो। उसले चिच्याएर गुहार माग्यो, तर बाढीको सुस्केरा र हावाको गर्जन बाहेक त्यहाँ उसको आवाज सुन्ने कोही थिएन। उसको सारा सम्पत्ति, बाबुको रवाफ र उसको अहङ्कार त्यो भिरको किनारामा पूर्ण रूपमा अर्थहीन र शक्तिहीन साबित भयो। त्यही समय आफ्नो पाठो भेट्टाएर सुरक्षित स्थानतिर लम्किरहेकी फूलमतीको कानमा कसैको चित्कार पर्यो। बाढीको गर्जनका बावजुद उनले त्यो मानिसको आवाज ठम्म्याइन्। उनी पाठोलाई एउटा सुरक्षित ओडारमा राखेर हतारिँदै आवाज आएतिर दौडिन्। भिरको डिलमा पुग्दा उनले गजेन्द्रलाई मृत्युसँग लडिरहेको देखिन्। गजेन्द्रले फूलमतीलाई देख्यो। गरिबका जुत्रा लगाएकी, हिलोले लतपतिएकी एउटी सामान्य केटी उसको अन्तिम आशा बनेर उभिइन्। म भवानी प्रसादको छोरो हुँ, मलाई बचाऊ, म तिमीलाई सुनको थुप्रो दिनेछु, गजेन्द्रले रुँदै चिच्यायो। फूलमतीले कुनै प्रतिक्रिया जनाइनन्। सुनको प्रलोभनले उनको अनुहारमा कुनै भाव ल्याएन। उनले छिटो छिटो आफ्नो कम्मरमा बाँधेको बलियो नाम्लोको डोरी निकालिन्। छेउको एउटा बलियो सालको रुखमा डोरीको एक छेउ बाँधिन् र अर्को छेउ भिरतिर फ्याँकिन्। डोरी समात, उनले लेकाली लवजमा कडा स्वरमा भनिन्। गजेन्द्रले काँप्दै गरेको हातले डोरी समात्यो। फूलमतीले आफ्नो सम्पूर्ण शक्ति लगाएर डोरी तान्न थालिन्। कोदालो खनेर बलिया भएका उनका खुट्टाका औँलाहरूले हिलो माटोमा गहिरो डोब बनाए। उनका ठेला उठेका हत्केलाबाट रगत बग्न थाल्यो। डोरीले छाला ताछ्यो, तर उनले डोरी छोडिनन्। मुसलधारे पानी, चिप्लो माटो र गजेन्द्रको शरीरको भारी तौल।
फूलमतीको पसिना र वर्षाको पानी एकैसाथ बगिरहेको थियो। अन्तमा एउटा भयानक सङ्घर्षपछि उनले गजेन्द्रलाई तानेर सुरक्षित जमिनमा ल्याइ पुर्याइन्। दुवैजना हिलोमा लडेर लामो लामो सास फेरिरहेका थिए। माथिबाट अझै ठूलो पहिरो खस्ने सङ्केत देखेपछि फूलमतीले हतारिँदै भनिन्, यहाँ बस्नु ठिक छैन। उता माथि डाँडाको कापमा एउटा सुरुङ छ, त्यहाँसम्म पुग्न सके बाँचिन्छ, हिँडिहाल। फूलमतीले गजेन्द्रको हात समातेर तानिन्। गजेन्द्रको खुट्टा खोल्चिएको थियो। ऊ राम्ररी हिँड्न सकिरहेको थिएन। तर फूलमतीले उसलाई लगभग सहारा दिँदै डोर्याउँदै जङ्गलको भित्तामा लुकेको एउटा पुरानो र रहस्यमय सुरुङभित्र पुर्याइन्। सुरुङभित्र अन्धकार थियो। बाहिर बाढी र पहिरोको प्रलयकारी आवाज आइरहेको थियो, तर सुरुङभित्र पानी तप तप चुहिएको शान्त आवाज मात्र थियो। फूलमतीले आफूसँग भएको चकमक बालेर एउटा सानो सुकेको दाउराको राँको बालिन्। उज्यालोमा गजेन्द्रले पहिलो पटक फूलमतीलाई राम्ररी हेऱ्यो। उसले फूलमतीका हातहरू देख्यो, रगतले लतपतिएका, माटो लागेका, तर फलाम जस्तै बलिया हातहरू। अनि उसले आफ्ना हातहरू हेऱ्यो, मुलायम, सफा, तर आज पूर्ण रूपमा काम नलाग्ने साबित भएका हातहरू। फूलमतीले जङ्गलबाट ल्याएको केही जडीबुटी ढुङ्गामा पिसेर गजेन्द्रको घाउमा लगाइदिइन्। जडीबुटीको पोलाइले गजेन्द्र छटपटायो, तर फूलमतीले शान्त स्वरमा भनिन्, सहेर बस, यो लेखको ओखती हो, यसले घाउ निको पार्छ। तिम्रा सहरिया मलमले यहाँ काम गर्दैनन्। गजेन्द्रको अहंकार पानीमा पग्लेको नुन जस्तै विलीन भइसकेको थियो। उसले मधुरो स्वरमा सोध्यो, तिमीले मलाई किन बचायौ? मैले त तिमीहरू जस्ता गरिबलाई सधैँ हेला गर्थे। मेरो बाबुले तिम्रो बाबुको पसिनाको मूल्य कहिल्यै दिएनन्। मैले तिमीलाई सुन दिन्छु भनेर पो बचायो कि? फूलमतीले आगोको राँको अझै उज्यालो बनाउँदै गजेन्द्रका आँखामा सिधा हेरिन्। उनको आँखामा कुनै डर वा लोभ थिएन, केवल अथाह स्वाभिमान थियो। सुन? बाढीले बगाउन लागेको बेला तिम्रो सुनले तिमीलाई समात्न आयो त? पहिरोले पुर्न लाग्दा तिम्रो बाबुको रवाफले तिमीलाई छेक्न आयो त? मैले तिमीलाई सुनको लागि होइन, एउटा मानिसको ज्यानको मायाले बचाएकी हुँ। मेरो बाख्रालाई भोक लाग्दा तिम्रो सुनले तिनको पेट भरिँदैन, न त तिम्रो सुनले काठलाई कुँदेर सुन्दर ढोका नै बनाउन सक्छ। हाम्रो गरिबको छाप्रोमा सुन हुँदैन होला, तर हाम्रो छातीभित्र प्रकृतिले दिएको मान्छेको मन हुन्छ। माटोको सुगन्ध थाहा नपाएका तिमीहरूले यो कुरा कहिले बुझ्दैनौ। गजेन्द्र स्तब्ध भयो। फूलमतीका शब्दहरूले उसको आत्मालाई नराम्ररी चस्कायो। उसले जीवनभरि सिकेको ज्ञान, उसले देखेको संसार र उसले भोगेको सम्पत्ति सबै एकाएक झुटो र अर्थहीन लाग्न थाल्यो। त्यो रात त्यो रहस्यमय सुरुङभित्र गजेन्द्रको पुनर्जन्म भइरहेको थियो। बाहिर प्रकृतिको हुरी चलिरहेको थियो, भित्र गजेन्द्रको मनमा विचारको हुरी चलिरहेको थियो। उसले महसुस गर्यो कि साँचो शक्ति भनेको महँगा लुगामा होइन, फूलमतीका ती ठेला उठेका रगतपच्छे हत्केलामा रहेछ। भोलिपल्ट बिहान बाहिर पानी पर्न रोकिएको थियो। आकाश खुलेर निलो भएको थियो। चराहरू फेरि गाउन थालेका थिए। पहिरोले जङ्गलको रूप फेरिएको थियो। फूलमतीले ओडारमा लुकाएको आफ्नो पाठो बोकिन् र बाटो खोज्दै गजेन्द्रलाई गाउँको सिमानासम्म पुर्याइन्। गाउँमा हाहाकार मचिएको थियो। भलाद्मी भवानी प्रसाद आफ्नो छोरा हराएको पीरले बहुला जस्तै भएका थिए। जब उनले गजेन्द्रलाई एउटा गरिब र झुत्रे लुगा लगाएकी केटीसँग गाउँ पस्दै गरेको देखे, उनको अनुहारमा खुसीभन्दा बढी क्रोध देखियो।
भवानी प्रसाद दौडिएर आए र छोरालाई अङ्गालो हाले। तर जब उनले गजेन्द्रको घाइते अवस्था र फूलमतीको उपस्थितिलाई देखे, उनको वर्गीय अहंकार जागेर आयो। त बिर्खे सिकर्मीकी छोरी, तैँले मेरो छोरालाई जङ्गलमा फसाएर नाटक गरिस् होइन? मेरो सम्पत्ति लुट्ने र ठुलो पल्टिने तेरो दाउ मलाई थाहा छ। भवानी प्रसादले गर्जिँदै भने। गाउँलेहरू सबै जम्मा भइसकेका थिए। गजेन्द्र केही बोल्न खोज्दै थियो, तर भवानी प्रसादले कम्मरबाट एउटा थैलो निकाले र सुनका असर्फीहरू फूलमतीको खुट्टा अगाडि हिलोमा फ्याँकिदिए। लजा, यही सुनको लागि तैँले यो सब गरेकी होलिस्। आजदेखि मेरो छोराको वरपर पनि नदेखिनु। त्यहाँ एकदमै सन्नाटा छायो। सबैका आँखा फूलमतीतिर फर्किए। फूलमतीको अनुहार रिसले रातो भयो, तर उनी विचलित भइनन्। उनले हिलोमा लडेका सुनका असर्फीहरूलाई एकपटक हेरिन् र आफ्नो शिर ठाडो पारेर भवानी प्रसादको आँखामा हेर्दै कडा स्वरमा भनिन्, भलाद्मी बाजे, यो सुन टिपेर आफ्नो महलमा राख्नुहोस्। पहिरो खस्दा यो सुनले आड दिँदैन। मेरो बुबाले मलाई बसिला चलाउन सिकाउनु भएको छ, माटोमा पसिना बगाएर तरकारी फलाउन सिकाउनु भएको छ, तर आफ्नो स्वाभिमान बेच्न सिकाउनु भएको छैन। मैले तपाईँको छोरालाई एउटा मान्छे सम्झेर बचाएकी हुँ, कुनै बिकाउ सामान सम्झेर होइन। पसिनाको मूल्य हुन्छ, स्वाभिमानको तौल हुँदैन। गरिबको झुपडीमा आगो ताप्न दाउरा चाहिन्छ, तपाईँको सुनले आगो बल्दैन। यति भनेर फूलमतीले सुनका सिक्काहरूलाई पैतालाले पन्छाउँदै आफ्नै बाटो तताइन्। यो दृश्यले गजेन्द्रको भित्र कतै सुतेर रहेको ज्वालामुखी विस्फोट भयो। उसले आफ्नो बाबुको खोक्रो अनुहारलाई हेर्यो, भुइँमा छरिएका सुनका सिक्कालाई हेर्यो, त्यसपछि टाढा जाँदै गरेकी फूलमतीको आत्मविश्वासी पाइलालाई हेर्यो। गजेन्द्रले जीवनको सबैभन्दा ठूलो र भयानक चुनौतीको सामना गरिरहेको थियो। बाबुको अकुत सम्पत्ति र झुटो रवाफ रोज्ने कि साँचो मानवीय मूल्य र स्वाभिमान रोज्ने? अचानक गजेन्द्र अगाडि बढ्यो। उसले आफूले लगाएको रेशमी कोट फुकाल्यो र भुइँमा फ्याँकिदियो। उसले आफ्नो बुबालाई हेर्दै शान्त तर दृढ स्वरमा भन्यो, बुबा, आजसम्म मैले तपाईँको सम्पत्तिको आडमा सास फेरेँ, तर हिजो राति जङ्गलको पहिरोमा म मरिसकेको थिएँ। त्यो भिडबाट मलाई तपाईँको सुनले तानेको होइन, घाँस बोक्ने नाम्लोको डोरी र ती ठेला उठेका हातहरूले तानेका हुन्। आज तपाईँले सुन फ्याँकेर उहाँको मात्र होइन, मेरो जीवनको पनि अपमान गर्नुभएको छ। मलाई अब यो सुनौलो पिञ्जडा चाहिँदैन बुबा, मलाई मान्छे बन्नु छ। यति भन्दै गजेन्द्र खाली खुट्टा हिलो लतपतिएको कपडामा फूलमती भएतिर दौडियो। भवानी प्रसाद अवाक भएर हेरिरहे। गाउँलेहरू चकित परे। वर्गीय भिन्नताको एउटा विशाल पर्खाल त्यही हिलोमा भत्किएको थियो। गजेन्द्र दौडिँदै बिर्खेको झोपडीमा पुग्यो। फूलमती बाख्राको खोर सफा गर्दै थिइन् भने बिर्खे काठ तास्दै थिए। गजेन्द्रले बिर्खेको अगाडि गएर हात जोड्दै भन्यो, काका, मलाई तपाईँको सम्पत्ति चाहिँदैन। मलाई छिनो र बसिला चलाउन सिकाउनुहोस्, कोदालो खन्न सिकाउनुहोस्। मलाई माटोको सुगन्ध चिन्नु छ। मलाई तपाईँको झुपडीको एउटा कुनामा ठाउँ दिनुहोस्। सुरुमा बिर्खे र फूलमतीलाई विश्वास लागेन, तर गजेन्द्रको अठोट दृढ थियो। दिनहरू बित्दै गए। गजेन्द्रले आफ्ना नरम हातहरूमा ठेला उठाउन थाल्यो। सुरुमा काठ चिर्दा र कोदालो खन्दा हात काटेर रगत बग्थ्यो, तर उसले हार मानेन। बिर्खेले उसलाई काठमा बुट्टा भर्ने तरिका सिकाए। फूलमतीले उसलाई तरकारीको बिउ रोप्न र बाख्राको हेरचाह गर्न सिकाइन्। गजेन्द्रले बिस्तारै प्रकृतिको र परिश्रमको भाषा बुझ्न थाल्यो। 2 वर्ष बित्यो। गजेन्द्र अब त्यो कोमल र घमण्डी धनीको छोरो रहेन। ऊ एउटा बलिष्ठ, परिश्रमी र इमान्दार युवा बनिसकेको थियो। फूलमतीले गजेन्द्रको यो परिवर्तनलाई नजिकबाट निहालिरहेकी थिइन्। गजेन्द्रको इमान्दारिता र कडा परिश्रमले फूलमतीको मन जितिसकेको थियो। एक दिन बिर्खेले खुसी हुँदै फूलमतीको हात गजेन्द्रको हातमा राखिदिए। उनीहरूले विवाह गरे। गजेन्द्रले आफ्नो व्यापारिक ज्ञान बिर्खेको काठको कला र फूलमतीको अर्गानिक तरकारी तथा बाख्रा पालनलाई मिलाएर एउटा नयाँ उद्यम सुरु गरे। उनीहरूले बनाएका कलात्मक काठका फर्निचर र उत्पादन गरेका ताजा तरकारीहरू सहरमा राम्रो मूल्यमा बिक्न थाले। उनीहरूले कमाएको पैसाले गाउँका अन्य गरिबहरूलाई पनि आत्मनिर्भर बन्न सिकाए। भवानी प्रसादको एकाधिकार र शोषण अन्त्य भयो। गाउँमा एउटा नयाँ युगको सुरुवात भयो, जहाँ मानिसहरूको मूल्याङ्कन उसको जात वा सम्पत्तिले होइन, उसको पसिना र इमान्दारिताले हुन थाल्यो। अन्तिममा भवानी प्रसाद पनि आफ्नो गल्ती महसुस गर्दै अहंकार त्यागेर छोरा बुहारीको त्यही पसिनाले बनेको घरमा माफी माग्न आइपुगे। यसरी बाक्लो जङ्गलको किनार र सुसाउँदै बगेको नदीको तीरले एउटा यस्तो कथालाई जन्म दियो, जसले युगौं युगसम्म मानिसहरूलाई सम्झाइरह्यो। सच्चा धन भनेको सुन चाँदी र महल होइन, इमान्दारिता, साहस र मानवीय संवेदना पो रहेछ। जब माटोको सुगन्ध र स्वाभिमानको उज्यालो मिल्छ, तब संसारको कुनै पनि सम्पत्ति त्यसको अगाडि फिक्का हुन्छ। यो कथा त्यही हुस्सु लाग्ने लेकको हावामा आज पनि गुन्जिरहेको छ। धन्यवाद। तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। मन परेको खण्डमा लाइक गरेर सेयर पनि गरिदिनुहोला। साथै च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नोटिफिकेसन बेल आइकनलाई अन गरेर राखिदिनुहोला। यस्तै रोचक र सन्देश दिने कथाहरू लिएर फेरि भेट गर्नेछु। तबसम्मको लागि बिदा हुन्छु। हवस् त, नमस्कार।